नमस्कार, विभिन्न मिडिया हेरेर बसिराख्नुभएका तपाईँ आदरणीय सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक महेश पाण्डे। खास गरी अहिले देशैभरि कपडा बैंक भनेर खुल्ने क्रम जारी छ र यतिखेर हामी चितवन, त्यसमा पनि टाँडीमा रहेको कपडा बैंकमा आइरहेका छौँ। खास गरी असहाय र जो अशक्तहरू छन्, जोसँग लगाउनका लागि कपडा छैन, त्यस्ता व्यक्तिहरूलाई सहयोग होस् भन्ने हिसाबले कपडा बैंकको स्थापना गरिँदैछ विभिन्न सामाजिक संस्थाहरूबाट। र यसैको कुरालाई जोड्नको लागि हामी यतिखेर रत्ननगर टाँडीमा छौँ र टाँडीमा रहेको पुलमा सामाजिक जागरण युवा संस्थाले यो कपडा बैंकको स्थापना गरेको छ। र यो बैंक, कपडा बैंकको स्थापना किन भयो र खास गरी यो बैंकले के के कामहरू गर्छ र कसरी सहयोग लिन्छ र दिन्छ, यो विषयमा हामी कुराकानी गर्दैछौँ अबको क्रममा। यतिखेर हामी सामाजिक जागरण युवा संस्था रत्ननगरको संयोजक हुनुहुन्छ रिजा जोशी, जसले यो ठाउँमा उहाँहरूको टिमले यो कपडा बैंकको व्यवस्थापन गरेको छ। म बहिनीलाई सबैभन्दा पहिले स्वागत गर्छु। स्वागत छ बहिनी।
धन्यवाद दाइ।
अनि भनिदिनुहोस् न, यो कपडा बैंक, हामीले पैसा राख्ने बैंक सुन्यौँ, यो कपडा बैंक के हो?
यहाँ चाहिँ लाउन लायकको तर सफा लुगा चाहिँ यहाँ ल्याएर राखिदिने र बाटोमा हिँड्ने गरिब असहायहरूले चाहिँ लाउन पाओस् भनेर चाहिँ हामीले यो सञ्चालन गरेको हो।
ए हजुर, जस्तो कसरी जुटाउनुहुन्छ यो सहयोग चाहिँ?
यो चाहिँ हामीले सबैलाई सामाजिक सञ्जाल मार्फत पनि जानकारी गराइरहेको छौँ र ठाउँ ठाउँमा पुगेर पनि कपडा बैंकको बारेमा जानकारी दिँदैछौँ अनि त्यहाँबाट चाहिँ कपडाहरू सङ्कलन भइरहेको छ।
जस्तो कपडा भने कस्तो कपडा ल्याउनुहुन्छ र यहाँ कसरी चाहिँ आउनेहरूले, कस्तो व्यक्तिहरूले चाहिँ लानुहुन्छ?
हामीले लाउन लायकको लुगा, के अरे पुरानो लाउन लायकको लुगा सफा चाहिँ यहाँ ल्याएर राखिदिने र गरिबहरूले चाहिँ यहाँबाट लिएर जानुहुन्छ।
ए हजुर, जस्तो यो कन्सेप्ट कसरी विकसित भयो, तपाईँहरूलाई किन यस्तो चाहिन्छ? अहिले देशैभरि लहर चलेको छ यस्तो।
मैले चाहिँ सामाजिक सञ्जालमा एउटा भारतको एउटा फोटो चाहिँ भाइरल भएको थियो, त्यहाँबाट चाहिँ मैले सोचेको अनि त्यस लगायत नै काठमाडौँमा हन्ड्रेड्स ग्रुपले पनि सुरु गर्नुभयो अनि चितवनमा चाहिँ अनि हामीले सुरु गर्ने भनेर चाहिँ अनि त्यही भयो।
ए हजुर, जस्तो यो सुरु गरिराख्दाखेरि साथीहरूसँग सल्लाह पनि गर्नुभयो होला, के भन्नुभयो साथीहरूले?
हजुर, हाम्रो संस्थाबाटै के अरे डिस्कस चाहिँ भएको थियो, सबैजना बसेर कुरा भएर अनि गरौँ भनेर राम्रो हो, गरौँ कन्सेप्ट राम्रो हो भनेर चाहिँ अनि हामीले सुरु गरेको हो।
हजुर, कस्तो प्रतिक्रिया पाउनु भएको छ?
सबैलाई
धेरै दिन पनि भएको छैन, लगभग 4-5 दिन एक हप्ताको राउन्डमा कस्तो प्रतिक्रिया पाउनु भएको छ?
राम्रै छ, राम्रै काम हो भन्नुभएको छ सबैले, यहाँ स्थानीयहरूले पनि अनि लुगा लिनेहरूले पनि खुसी हुनुहुन्छ, सबैजना राम्रो गरिदिनु भयो भन्नुहुन्छ।
जस्तो यस्तो काम गर्दाखेरि के मिल्दो रहेछ तपाईँहरूलाई, के मिल्छ?
हामीलाई त खुसी बाहेक अरू के नै मिल्छ र, खुसी मिल्छ।
खुसी मिलिरहेछ है। अनि र सम्पूर्णलाई जसले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ विभिन्न माध्यमबाट, उहाँहरूलाई यो ठाउँमा सहयोग गर्न खोज्नु भएको छ होला, कसैले थाहा पाउँदै हुनुहुन्छ, कहिले यो भिडियो हेरेर पनि थाहा पाउनुहुन्छ, कसरी सहयोग गर्ने त अब?
हामीले अब यो लोकेसन पनि दिएको छौँ होइन, यो सौराहाचोक र टाँडी बिचको पुलमा चाहिँ हामीले कपडा बैंक राखेको छौँ र हामीले सम्पर्क नम्बर पनि सामाजिक सञ्जालमा पनि राखेको छौँ, संस्थाबाट पनि राखेको छौँ। यहाँ हिँड्ने मानिसहरूलाई पनि भनेको छौँ यहाँ चाहिँ कपडा बैंक छ, हजुरले लाउन लायकका लुगाहरू छन् भने चाहिँ यहाँ लगेर छोडिदिनु होला, अरूले चाहिँ गरिबहरूले बाटोमा हिँड्नेहरूले चाहिँ लगाउनुहुन्छ, यसरी चाहिँ छोडिदिनु होला भनेर टाढा टाढाबाट पनि आउनुभएको छ।
भनेपछि कसैले तपाईँहरूलाई सम्पर्क गरेर, कसैले यहाँ ल्याएर जुन तरिकाले पनि सहयोग गर्न चाहिँ सक्नुहुन्छ र सबैलाई आग्रह पनि यही नै गर्नुहुन्छ।
हजुर, सक्नुहुन्छ त्यो चाहिँ। हजुर, सबैलाई यही नै आग्रह गर्दछु।
तपाईँको शब्द मार्फत रिक्वेस्ट गरिदिनु एकदम हटली।
हजुरहरूको लाउन लायकका लुगाहरू छन् भने चाहिँ यहाँ आएर छोडिदिनु होला अनि सम्पर्क पनि गर्न सक्नुहुन्छ, हामी कोही न कोही चाहिँ यहीँ भइरहेको हुन्छौँ।
हजुर, अनि यसको जस्तो यो यहाँ 24 घन्टा नै रहन्छ, यसरी नै कसरी सुरक्षा केही हुन्छ कसरी?
हजुर, हामी यहीँ पसलको दाइहरू पनि हामी हेरिरहेको हुन्छौँ, यहीँ आइरहेको हुन्छौँ टाइम टाइममै अनि सबैजना हामी मिलेर गरिदिनु भएको छ। हाम्रो बिट पुलिस बिट पनि यहीँ छ, त्यही भएर सजिलो भएको छ म्यानेजमेन्टको अहिलेसम्म चाहिँ।
जस्तो अन्य कुराले भन्दा पनि हावाहुरी पानीको टाइममा असुरक्षित होला कि भन्ने कुरा नै होला जस्तो लाग्छ मलाई, होइन?
हजुर
त्यसको हजुर,
हजुर, यो अझै बाँकी नै छ काम त, अझै कभर गर्न पनि हामीले सामानहरू रेडी गर्दैछौँ, हामी कुरा पनि भइरहेको छ संस्थामा, किनकि यो पानीले परेर एकदम झर्ने उडाउने पनि भइरहेको छ, त्यही भएर अझै कामहरू बाँकी नै छ अझै।
हस्, धन्यवाद तपाईँलाई।
Thank you दाइ।
आदरणीय दर्शकबिन, रिजा जोशी हुनुहुन्थ्यो, संयोजक सामाजिक जागरण युवा संस्थाको र कपडा बैंक रत्ननगर 2 टाँडीमा तपाईँले देख्न सक्नुहुन्छ। यहाँ लाउन लायक कपडाहरू तपाईँले कसैलाई सहयोग गर्न चाहनुहुन्छ भने धोई पखाली गरेर चाहिँ सहयोग गर्न सक्नुहुन्छ र यहाँ सहयोगी संस्थाहरूको नाम पनि तपाईँले देख्न सक्नुहुन्छ। धेरै संस्थाहरूले सहयोग गर्नुभएको छ, कसैले संस्थागत रूपमा, कसैले व्यक्तिगत रूपमा। एउटा ठुलो कुरा पनि हो र सामाजिक काममा हाम्रो सानो सहयोगले पनि ठुलो टेवा पुग्छ भन्ने चाहिँ यो एउटा उदाहरण हो जस्तो हामीलाई लाग्छ र हामी अनुरोध पनि गर्छौँ तपाईँ सम्पूर्णलाई। र हामी अलिकति माहौल यहाँ के छ यो तपाईँलाई देखाउँछौँ, त्यसपछि हामी बिदा हुनेछौँ। आदरणीय दर्शकवृन्द, हामीले कपडा बैंककै बारेमा कुराकानी गरिराख्दाखेरि यहाँ धेरै ठाउँबाट विभिन्न ओहदामा रहनुभएका साथीहरूले पनि यो बैंकलाई सहयोग गरिराख्नु भएको छ। एकजना पत्रकार साथी जो यस्ता सामाजिक काममा पनि निकै सक्रिय हुनुहुन्छ, केदार शर्मा, म उहाँसँग कुराकानी गर्छु। केदारजी, तपाईँलाई स्वागत गर्न चाहेँ।
हस्, धन्यवाद। मैले
कस्तो लागिरहेछ र तपाईँले पनि यसलाई कभरेज गरिराख्नु भएको छ, खास गरी कपडा बैंक खुलिराख्दाखेरि तपाईँलाई चाहिँ कस्तो फिल भयो?
यस सामाजिक कामहरूमा पत्रकारिता सँगसँगै लागेको बाटो भएर पनि अलिकति खुसी मिल्ने होइन। जस्तो हामीले कपडा बैंक स्थापना गर्दाखेरि कतिपय नबुझ्नेहरू मानिसहरूको लागि बुझाउन पनि हामीले पाइरहेको अवस्था हुन्छ र कतिपय सडकमा हिँडिरहेको अवस्था हुन्छ। तपाईँहरूले देख्न सक्नुहुनेछ सडकमा सडकका कागजहरू विभिन्न वस्तुहरू टिप्दै झोलामा भेट्दै त्यो बोरामा भेट्दै हिँडेको अवस्थामा हामीले देख्दाखेरि निकै दया लागेको अवस्था हुन्छ। यहाँ कतिपयहरूले त्यस्तै हिँडिरहँदाखेरि यहाँ आएर हामीले राखेका कपडाहरू उहाँले लाएर जानुहुन्छ। त्यति बेला यस्तो अति नै खुसी महसुस हुन्छ कि पक्कै पनि यो काम सराहनीय छ भन्ने चाहिँ हामीलाई अलिकति भित्रबाट त्यो खुसी, त्यसलाई प्रकटै गर्न नसकिने खुसीहरू जस्तो अगाडि पनि यहाँ हामीले देख्न सक्छौँ। अगाडि कैद पनि गरेका छौँ, उहाँ पनि हिँड्दै हुनुहुन्थ्यो, उहाँ पनि आएर आफूलाई मन परेको कपडाहरू लाग्नुभयो र उहाँ खुसी हुनुभयो। उहाँ खुसी हुनु भनेकै हामी खुसी हुनु हो।
ओके, पक्कै पनि जस्तो तपाईँ हामी जस्तै पत्रकारिता क्षेत्रमा लागेका साथीहरूले के गर्न सक्छौँ, यस्ता सामाजिक कामहरूमा कसरी सहयोग गर्न सक्छौँ?
यस्तो अब हामी पत्रकारितामा काम गर्नेहरूको लागि सामाजिक कामै भनेर हिँड्न सक्ने चाहिँ अवस्था हुँदैन। सामाजिक काममै हिँड्ने हो भने पत्रकारितालाई फेरि कसरी अगाडि बढाउने भन्ने कुरा पनि हुन्छ। तर पत्रकारिता सँगसँगै सामाजिक कामहरू मेरो चाहिँ लगभग विभिन्न यस्तो सङ्घ संस्थाहरूसँग मेरो अलिकति बढी नै समन्वय हुन्छ। यहाँ पनि हाम्रो रिजा जोशी हुनुहुन्छ जुन एसए क्लबको प्रेसिडेन्ट, र उहाँले के गरौँ न हामीले भन्ने तपाईँहरूले कुरा गर्नुभयो। हामीले यो अगाडिको डिभाइडरमा यो बिरुवा रोप्ने योजना बनाइरहेका थियौँ। त्यो योजनालाई नगरपालिकाले अन्य सङ्घ संस्थासँग समन्वय गरेको अवस्थामा अब हामीले के गर्ने त भन्ने विषयमा कपडा बैंक सञ्चालन गरौँ न, काठमाडौँमा पनि भर्खर भर्खर चलेको रहेछ, चितवनमा हामीले पहिला गरौँ भनेर रिजाजीले भन्नुभयो र त्यसरी हामीले यो सञ्चालन गऱ्यौँ। र मेरो पाटोमा पनि सामाजिक कार्यहरूमा म कहीँ न कहीँबाट जोडिरहेको अवस्था चाहिँ छ र पत्रकारिता गर्दै गर्दाखेरि सामाजिक कार्य गर्नै हुन्न भन्ने पनि होइन र पत्रकारिता आफैमा सामाजिक कार्य पनि हो जस्तो लाग्छ मलाई।
र अन्तमा जो हामीलाई हेरिराख्नु भएको छ सम्पूर्णलाई हामी कसरी अनुरोध गरौँ यो ठाउँसम्म आएर सहयोग गर्नको लागि?
अब आफ्नो घरमा भएका आफूले नलाउने तर लाउनको लागि मिल्ने सफा कपडाहरू छन् भने तपाईँहरूले जति पनि हेर्नुभएको छ हाम्रो दर्शकहरूले, यो हामी रत्ननगरको टाँडी चोक र सौराहाचोकको बिचमा रहेको पुलमा छौँ। यहाँ हामीले कपडा सङ्कलन गरेका छौँ जुन लाउन मिल्ने कपडाहरू। तपाईँले अब त्यो भनौँ न त्यत्तिकै फाल्ने हो, त्यो कपडा पेलेर अन्य चिज बनाउने हो भन्दा पनि यहाँ लिएर तपाईँले राख्नुभयो भने तपाईँले एकदम सही ठाउँमा सदुपयोग हुन्छ। यहाँ लिएर राखेका कपडाहरू दिन दुखीले भनौँ न त्यस्ता व्यक्तिले लाउन सक्छन् र त्यसको लागि हाम्रो यस जुन से क्लबको प्रेसिडेन्ट भनौँ, यस कार्यक्रमको संयोजक भनौँ, रेजा जोशी हुनुहुन्छ, त्यस्तै गरी अभियन्ता नेत्र गुरुङ हुनुहुन्छ। हामी लगायत सम्पूर्णलाई सम्पर्क गरेर यहाँ आएर ती कपडाहरू राख्न सक्नुहुनेछ।
हस्, धन्यवाद।
हस्, thank you.
र अब हामी अन्य यससँग जोडिनुभएका साथीहरूसँग कुराकानी गर्छौँ, त्यसपछि बिदा हुनेछौँ। आदरणीय दर्शकवृन्द, हामीले कुराकानी गरिरहेका छौँ कपडा बैंकसँग सम्बन्धित रहेर र यसमा जोडिनुभएका धेरै साथीहरू हुनुहुन्छ। यतिखेर मसँग नेत्र गुरुङ हुनुहुन्छ जो यस्ता सामाजिक काममा निकै सक्रिय रूपमा सहभागी हुनुहुन्छ। म नेत्रजीलाई पनि स्वागत गर्छु यो विशेष प्रस्तुतिमा।
धन्यवाद।
नेत्रजी, तपाईँ यो सुरुवाती दिनदेखि नै लागिराख्नु भएको छ, अन्य सहयोगका कार्यक्रमहरूमा पनि हामीले तपाईँलाई देखिरहेका हुन्छौँ। कसरी जोडिनु भयो, किन जोडिनु भयो यो कपडा बैंकसँग?
कपडा बैंकको कन्सेप्ट कसरी आयो भन्दाखेरि जबकि बाढी पीडितलाई हामीले तराईको लागि चाहिँ हामीले कपडाहरू जुन कलेक्सन गरेर दिँदै गर्दा बाढी पीडित मात्रै नभइकन हाम्रै घर वरपर गाउँमा पनि एकदमै पीडित जो चाहिँ नाङ्गे हिँडिरहेका छ, जो कपडा किन्न सक्दैन, त्यसको लागि पनि हामीले केही गर्न सक्छौँ भन्ने चाहिँ एउटा मनमा कन्सेप्ट आयो र काठमाडौँमा पनि भर्खरै सुरु गरेको हामीले देख्यौँ।
थाहा पायौँ या समाचारमा। त्यही अनुसार हामीले से क्लब चाहिँ अहिले लगभग यहाँभन्दा अगाडि चाहिँ एकदमै प्यासिभ भएर बसिरहेको थियो। अनि अब क्लब मार्फत केही गर्नुपर्छ, क्लब भन्ने त्यो हिसाबले चाहिँ हामी रिजा जोशी जुन अहिले संस्थाको हामीले संयोजक बनाएका छौँ, उहाँ र म एकदम धेरै दिनदेखि एकदमै सल्लाह गऱ्यौँ। मैले त अझै एकदम अलिकति पछि गरौँ कि भन्ने त्यो सोच पनि रहेको थियो र रिजा जोशी जुन संस्थाको संयोजक हुनुहुन्छ उहाँ हामी चाहिँ ल पहिला कार्यक्रम गरौँ अनि त्यहाँपछिबाट हामी अरू अरू म्यानेजमेन्ट सबै गर्दै गरौँ भन्ने त्यो सोच बनाएर हामीले यही 15 गते हामीले पानी परेको बेलामा पनि हामीले यो सामानहरू, यो कपडाहरू चाहिँ म्यानेज गरेर हामीले सञ्चालन गरिसके। र सोही दिन 15 गते हामीले जुन दिन हामीले लगभग 5-6 बजीतिर सञ्चालन गरेको नै बेलुका एकदमै क्लियरै भयो कपडा। हामीले अझ त्यसरी एकदम त्यस्तो सोचेको थिएनौँ, हामीले राख्ने बित्तिकै त्यति क्लियर हुन्छ भन्ने।
ए भनेको मतलब राख्ने बित्तिकै लानुभयो, जसलाई चाहिएको छ,
लानुभयो त्यही दिन एकदमै एकदम एकदम मिसयुज चाहिँ भएको छैन जस्तो लाग्छ मलाई। एकदमै त्यो दिनै क्लियर भएपछि हामी एकदमै भोलि एकदम उत्साहित पनि भयो, अलिकता मनमा पनि अलिकता ऊर्जा नै आयो, अलिकता गाह्रो पनि भयो, कपडा म्यानेज गर्न सक्दैनौँ कि जस्तो लागेको थियो।
उत्साहित हुनुभयो, ऊर्जा आयो,
अनि हामी पछि फेरि यहीँ बजारमा अलिअलि कलेक्ट गऱ्यौँ र आज बिहान त राम्रै कलेक्सन भयो र तुरुन्तै करिब करिब यहाँभन्दा 30 किलोमिटर जो राप्ती नगरपालिका वीरेनगरमा हुनुहुन्थ्यो एउटा दाई, उहाँ तुरुन्तै आएर अझ हामीले चाहिँ निःशुल्क कपडा भनेर त अहिले यहाँ ब्यानर त बनाइसकेको छैनौँ, त्यही पनि उहाँ आएर के कसो भनेर उहाँले एउटा प्यान्ट र एउटा हाफ प्यान्ट एकदम उत्साहित भएर के लानुभयो, एकदमै खुसी लाग्यो। अनि अहिले हामीले अलिकति म्यासेज के गएको छ भने यहाँ पुरानो कपडा जे पाए त्यही कपडा आउँछ कि अनि पुरानो कपडा रोग लाग्छ कि भन्ने त्यो पनि एकदमै हामीलाई कमेन्ट आइरहेछ, म्यासेज पनि आइरहेछ। त्यसको लागि चाहिँ हामीले अहिले डक्टरसँग पनि सल्लाह गरिसकेका छौँ। हामीसँग नारायण समुदायको डक्टर हुनुहुन्छ किशोर गौतम, उहाँ पनि अहिले आउँदै हुनुहुन्छ, करिब करिब अब 10-15 मिनटमा आइपुग्दै हुनुहुन्छ। उहाँसँग मैले एकदमै सल्लाह गरिसकेको छु र अहिले तत्काल हामीले चाहिँ पुरानो कपडामा कसरी रोग लाग्न नदिने भन्ने विषयमा चाहिँ हामीले अलिअलि
त्यो कुरातर्फ पनि सजग हुँदै हुनुहुन्छ।
एकदमै सजग छौँ। र जो तपाईँहरू दिन चाहनुहुन्छ कपडाहरू आफूले लगाइसकेको या लाउन मन नपराएका र साइज नभएको त्यो पुरानो कपडा छ भने नै हामीलाई दिनुहोस्। हामीले एकदमै तपाईँ मिसयुज नहुने तरिकाले हामीले राखिरहेछौँ। र अहिले चाहिँ के भइरहेछ भने अझै पुरानो कपडा मात्रै भनेर यहाँ एकदमै म्यासेज एकदम फैलिरहेछ। हामीले चाहिँ नयाँ कपडाको लागि पनि जुन फेन्सी व्यवसायहरूसँग सल्लाह गरिरहेका छौँ र उहाँहरूसँग भएको स्टक जुन फेसन आउट भएको र बिक्री गर्न नसकेको सामानहरू कपडाहरू उहाँहरूले हामीलाई दिन्छु भनिसक्नु भएको छ र उहाँहरूले छुट्याउन नपाएको कारणले अहिले रोकिरहेछ। भोलि पर्सिसम्म चाहिँ हाम्रो त्यो कपडा पनि आउनेछ। त्यही हो, अब हामीले चाहिँ अलिकति चितवनमा पहिलोचोटि भन्दै गर्दा हामीलाई खुसी लागेको छौँ र तर पनि अहिले कपडा अलिकति म्यानेज गर्न अलिकति गाह्रो हुन्छ कि मिसयुज हुन्छ कि भन्ने त्यसमा पनि एकदम सजग भएका छौँ।
जे होस्, तपाईँले यो बोलिराख्दाखेरि धेरै कुराहरू मैले सोध्नुपर्ने कुराहरू धेरै आइसकेको कारणले गर्दाखेरि धेरै कुरा चाहिँ अब सायद गर्नु पर्दैन जस्तो मलाई लाग्यो होइन, किनकि हामीले कसरी यहाँ ल्याउने, कसरी व्यवस्थापन गरिराख्नु भएको छ र महत्त्वपूर्ण कुरा पनि उठाउनुभयो तपाईँले, एउटा जुन शरीरमा कसैले लगाइरहेको कपडा त्यतिकै ल्याएर राखिदियो भने त्यसले एउटा चाहिँ रोगको सङ्क्रमण पनि हुनसक्छ भन्ने हिसाबले चाहिँ त्यो सोचेको रहेछ।
हजुर हजुर,
ठिक छ, अब अन्तमा एकदम हटली रिक्वेस्ट गर्नुहोस् छोटो शब्दमा।
त्यही त सम्पूर्ण महानुभावहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू आफूसँग भएका कपडाहरू जुन युज गर्नु भएको छैन त्यो हामीलाई एकदमै दिनुहोस्। हामीलाई सम्पर्क गर्नुहोस्, हामी तपाईँकै ठाउँमा, तपाईँकै गाउँमा, तपाईँकै घरमा आउन पनि हामी एकदमै तयार छौँ। र तपाईँहरूको हामीले एक्सेप्ट नगर्ने कपडाहरू भने चाहिँ भित्री जुन लुगाहरू छ इनरहरू चाहिँ हामीले एकदमै एक्सेप्ट गर्दैनौँ। र तपाईँहरू केही हाम्रो भरोसा भने नै तपाईँहरू नै हो होइन। तपाईँहरूले हामीलाई कपडाहरू प्रोभाइड गर्नुहुन्छ भने हाम्रो कार्यक्रम पनि सक्सेस हुँदै निरन्तर हामी चल्न सक्छौँ, नत्र हामीलाई पनि गाह्रो छ। हामीले अझ फन्ड कलेक्सन गरेर कुनै सस्तो स्टक सामानहरू दिनु भएन भने पनि हामीले फन्ड कलेक्सन गरेर पे गरेर नै किन्ने त्यो सोच पनि बनाइसकेको छौँ। र मैले स्पोन्सरहरू पनि खोजिरहेको छु।
त्यही हो। अब
यो सबैजना मिलेर सहयोग गरिदिनुहोस् नै भन्न चाहनुहुन्छ।
एकदम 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 सबैजनालाई अहिलेसम्म सहयोग गरिदिनु भएको छ र अझ पनि आगामी दिनमा पनि सहयोग गरिदिनु हुनुहुन्छ भने एकदम हार्दिक अनुरोध गर्दछु र म एकदमै आशा छु तपाईँहरूले हाम्रो यो कपडा ब्याङ्कलाई एकदमै धेरै सहयोग गरिदिनु हुनेछ।
हस्, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
आदरणीय दर्शकबिन, हामीले नेत्र गुरुङ जो यस कार्यक्रमका अभियन्ता मध्येका एक हुनुहुन्छ, उहाँसँग कुराकानी गऱ्यौँ। हामी एकैछिन डाक्टर साहबसँग पनि कुराकानी गर्नेछौँ, त्यसपछि बिदा माग्नेछौँ। आदरणीय दर्शकबिन, आज हामीले कपडा बैंकसँग सम्बन्धित रहेर कुराकानी गरिरहेका छौँ। यसै बिचमा हामीसँग डाक्टर किशोर गौतम हुनुहुन्छ, कन्सल्टेन्ट फिजिसियन, नारायणी सामुदायिक हस्पिटल भरतपुरका। खास गरी हामीले यो बैंकसँग डाक्टर साहबलाई किन बोलाएँ त, यो प्रश्नको उत्तर तपाईँले अब पाइ नै हाल्नुहुन्छ। खास गरी यी कपडाहरू राखिराख्दाखेरि यसले केही समस्या निम्ताइ पो हाल्छ कि र यसका लागि के पहल गर्न सकिन्छ, यो विषयमा हामी कुराकानी गर्दैछौँ। डाक्टर साहब, तपाईँलाई स्वागत छ हाम्रो यो कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
हजुर, सबैभन्दा पहिले चाहिँ यो कपडा बैंक भन्ने कन्सेप्ट हजुरले पनि हेर्नु होला, कस्तो लागिरहेछ डाक्टर साहब यो?
सर्वप्रथम मलाई यो सुरुमा सुन्दाखेरि चाहिँ एकदमै के होला भन्ने चाहिँ एउटा चाहिँ उत्सुकता भइरहेको थियो र पछि बुझ्दै जाँदाखेरि चाहिँ यो एकदमै राम्रो काम जस्तो लागिरहेको छ। किनभनेदेखि चाहिँ यसले चाहिँ पक्कै पनि कुनै पनि निडी पेसेन्टहरूले चाहिँ केही मात्रामा भए पनि सहुलियत पाउँछन् कि भन्ने मैले चाहिँ महसुस गरेको छु।
हजुर, यसलाई हामी पक्कै पनि सराहना गर्छौँ। सँगसँगै जस्तो डाक्टर साहब, यहाँ हामीले यसमा आउने कपडाहरू चाहिँ सेकेन्ड ह्यान्डेड कपडा लाउन चाहिँ मिल्ने, तर चाहिँ पुनः प्रयोग गरिसकेको कपडा आउने भएको कारण यसले केही जोखिम ल्याउन सक्छ कि सक्दैन डाक्टर साहब?
यो कपडाबाट सर्ने केही रोगहरू भन्ने छन्, जस्तो कि अब विशेष गरेर छालाको रोगहरू जस्तै लुतो अनि यो ठेउला भन्ने रोगहरू, त्यस्तै अर्को एउटा छ जसलाई हामी चाहिँ यो छाला सम्बन्धी रोगै हो। विशेष गरेर यो छाला सम्बन्धी रोग चाहिँ कपडाबाट सर्न सक्छ र यो कपडालाई चाहिँ अब त्यो बाहेक अरू भनौँ न जस्तो अलि जोखिम भएका रोगहरू जस्तै HIV र हेपाटाइटिस बी जस्ता रोगहरू भने कपडाबाट सर्दैन। र कपडाबाट सर्ने एउटा प्रमुख रोग भनेको अघि मैले भनेको जस्तै छाला सम्बन्धी रोगहरू हुन् र ती रोगबाट बच्नको लागि यदि कपडालाई चाहिँ राम्रोसँग सफा गरेर अझै भनौँ मेसिनबाट कपडा सफा गरिसके पछाडि चाहिँ र कपडालाई राम्रोसँग धोयो भने पनि कपडामा भएका कीटाणुहरू सबै मर्छन् र त्यसले चाहिँ रोग सार्न सक्ने सम्भावना एकदमै कम हुन्छ। र त्यसैले पनि अब यो हामीलाई सुनेर बस्ने सम्पूर्णलाई म यो कुरा भन्न चाहन्छु कि यो पुरानो कपडा चाहिँ यदि तपाईँले राम्रोसँग धोएर लगाउनु भएको छ भनेदेखि यसबाट सर्ने रोग चाहिँ भनौँ यसबाट चाहिँ कुनै पनि रोग चाहिँ सर्दैन।
हजुर, जस्तो डाक्टर साहब, अब मलाई सोधिहाल्न मन लाग्यो, यो जोखिमयुक्त भनौँ HIV, hepatitis बीका कुराहरू गर्नुभयो, यस्ता रोगहरू चाहिँ यी कपडाहरूबाट सर्ने सम्भावना चाहिँ छैन?
यी रोगहरू चाहिँ विशेष गरेर चाहिँ रगतबाट सर्ने रोगहरू हुन्। कुनै पनि सङ्क्रमित व्यक्तिको रगत चाहिँ अर्को व्यक्तिको शरीरभित्र प्रवेश गरेमा चाहिँ यो रोग सर्न सक्छ, तर कपडाबाट चाहिँ यी रोगहरू भने सर्दैनन्। किनभनेदेखि चाहिँ यी HIV वा हेपाटाइटिस बी जस्ता रोगहरू चाहिँ विशेष गरेर चाहिँ रगतबाट सर्ने भएकोले र कुनै कुनै व्यक्तिहरूको चाहिँ सलाइभा वा शरीरमा भएको पसिनामा पनि केही मात्रामा कीटाणु भए पनि अहिलेसम्मको यो भएको स्टडीहरूले चाहिँ के देखाएको छ भन्दाखेरि चाहिँ यस्ता बडी फ्लुइडहरूबाट चाहिँ रोग वा अझै भनौँ कपडाबाट या सँगै बस्दाखेरि, सँगै खाँदाखेरि या सँगै सुत्दाखेरि चाहिँ रोग सर्न सकेको चाहिँ देखिएको छैन। र त्यसैले पनि म यो कुरा फेरि पनि भन्न चाहन्छु कि कुनै पनि सङ्क्रमित व्यक्तिले लगाएको कपडा छ भने पनि यदि हामीले त्यो कपडालाई चाहिँ राम्रोसँग धोएर पुनः प्रयोग गऱ्यो भनेदेखि चाहिँ त्यसबाट चाहिँ यी अघि हामीले भनेको जस्तो रोगहरू चाहिँ सर्दैन।
जस्तो डाक्टर साहब, भनौँ कि हामीले अब त्यस्ता जोखिमयुक्त रोगहरू लाग्ने सम्भावना त भएन, केही कुराहरू चाहिँ हामीले जोड्यौँ, जस्तो डाइरेक्ट जस्तो कसैले कपडा धोएर ल्याइदियो भने उसले त्यत्तिकै लाउँदाखेरि राम्रो हुन्छ कि अथवा उसले पनि एकचोटि धोएर लाउँदाखेरि राम्रो, के चाहिँ हामी भन्न सक्छौँ?
अब यदि त्यो धोएको कपडा चाहिँ अलिक राम्रोसँग धुनुभएको छ भनेदेखि डेफिनेटली त्यो लाउन चाहिँ मिल्छ। किनभनेदेखि हामीले प्रयोग गर्ने यो कपडा धुने जुन चाहिँ सरफहरू छ है त्यसले पनि चाहिँ कीटाणुलाई चाहिँ मार्नलाई मद्दत पुऱ्याउँछ। विशेष गरेर त्यसमा पनि एन्टिब्याक्टेरियल चिजहरू चाहिँ भएको हुन्छ। र त्यसै गरी कपडा सुकाइसके पछाडि चाहिँ धोएर कपडा हामी जुन सुकाउँछौँ, सुकाइसके पछाडि कपडामा भएको कीटाणुहरू पनि डेफिनेटली घामको माध्यमबाट वा सनलाइटले पनि चाहिँ नष्ट गर्दछ। त्यसैले पनि यदि कसैले राम्रोसँग कपडा धोएर ल्याउनु भएको छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ यदि उहाँ चाहिँ विश्वस्त हुनुहुन्छ, राम्रोसँग कपडा धुनुभएको छ भनेदेखि त्यस्तो कपडालाई हामी डाइरेक्टली चाहिँ पुनः प्रयोग गर्न सक्छौँ। होइन भनेदेखि चाहिँ अब सबै कपडाहरू सङ्कलन गरेर र फेरि पुनः धुँदाखेरि चाहिँ अझै यो चाहिँ पक्का हुन्छ।
अन्तमा छौँ हामी र सम्पूर्णलाई अब निर्धक्क भएर र अब हामीले जुन ल्याइसकेपछि विभिन्न कामहरू गर्ने कुरा पनि आयोजकहरूले गरिराख्नु भएको छ, जस्तो केही बाष्पीकरण तरिकाले चाहिँ काम गरेर चाहिँ गर्ने सोच पनि बनाइराखेका छौँ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब निर्धक्क भएर चाहिँ प्रयोग गर्नको लागि हामी कसरी अनुरोध गर्न सक्छौँ डाक्टर साहब?
यो सम्पूर्ण हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई म यो कुरा भन्न चाहन्छु कि होइन, यदि अब तपाईँले यो कपडा पुनः प्रयोग गर्दाखेरि कुनै रोग लाग्छ भनेर चाहिँ एउटा त्रासमा हुनुहुन्छ भनेदेखि त्यो त्रास मनबाट हटाउनु होला। किनभनेदेखि यो कपडाबाट सर्ने अघि मैले भनेको जस्तै अलि सङ्क्रमित अलि डेन्जरस टाइपको रोगहरू जस्तै हेपाटाइटिस बी वा एचआइभी जस्ता रोगहरू चाहिँ भने सर्दैन, किनभनेदेखि चाहिँ यो रगतको माध्यमबाट सर्ने रोग हो। र यो रगत चाहिँ यदि सङ्क्रमित व्यक्तिको रगत चाहिँ तपाईँको शरीरभित्र प्रवेश गर्यो भने मात्रै सर्छ है। त्यसैले पनि अब कपडाबाट सर्न सक्ने सम्भावना एकदमै न्यून, अझै छँदै छैन भन्दा पनि हुन्छ। र त्यस पछाडि अब अरू सामान्य छाला सम्बन्धी रोगहरू छन्, ती रोगहरू चाहिँ यदि कपडालाई अब हामीले राम्रोसँग धोएर प्रयोग गरिसके पछाडि चाहिँ सर्न सक्ने सम्भावना एकदमै कम हुन्छ। त्यसैले पनि अब सबै दर्शकहरूलाई म यो कपडाहरू चाहिँ निर्धक्क भएर चाहिँ प्रयोग गर्नको लागि चाहिँ अनुरोध गर्दछु।
र यो कामलाई हामी कसरी तारिफ गर्न सक्छौँ डाक्टर साहब?
अब यसलाई चाहिँ अब हामीमा अब अरू मानिसहरूलाई चाहिँ पनि जसले कपडा ल्याएर छोड्नुहुन्छ उहाँहरूलाई पनि अलिक प्रोत्साहन गर्ने, त्यसै गरी अब जो मान्छेहरू कपडा लिन आउनुहुन्छ उहाँहरूलाई पनि अलिकति प्रोत्साहन गर्ने हिसाब गर्न सकियो भनेदेखि चाहिँ डेफिनेटली अब त्यसले पनि केही हदसम्म राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हस्, thank you doctor साहब।
हस्, धन्यवाद।
यतिखेर हामीले कुराकानी गऱ्यौँ डाक्टर किशोर गौतम, जो कन्सल्टेन्ट फिजिसियन हुनुहुन्छ नारायणी सामुदायिक हस्पिटलका, र यो पानी परिरहेको समयमा पनि हामीसँग डाक्टर साहब जोडिदिनु भयो र आफ्ना कुराहरू तपाईँका माझमा पुर्याइदिनु भएकोमा हामी धन्यवाद पनि दिन्छौँ। र यो एउटा कपडा बैंक भनेर खोलिएको छ, निकै सराहनीय काम छ। यो कामको लागि र एउटा सामाजिक कामका लागि तपाईँ हामी सबैको सहयोग आवश्यक छ र यो काममा तपाईँ हामी सबै लागौँ भन्दै म यतिखेर मलाई सहयोग गर्ने सहयोगी मित्र नेत्र गुरुङ अनि त्यस्तै गरी हाम्रो विपिनजीलाई पनि धन्यवाद दिँदै महेश पाण्डे बिदा भएँ। हवस् त, नमस्कार।